तर ट्रमा सेन्टर निर्माण गर्नुभन्दा पहिला विभिन्न प्रादेशिक अस्पतालहरू छन्, विभिन्न सरकारी अस्पतालहरू छन्, त्यो त व्यवस्थित हुन सकेको छैन भने के सरकारले यो गरिदिन्छन् त?
यहाँ सानो दुर्घटना भयो भने काठमाडौँ जानुपर्ने।
कि मध्य प्रदेशको ट्रमा सेन्टर लाहानमा बनिनेछ, त्यसका विरुद्धमा हामी आन्दोलित भएका छौँ।
यदि 7 दिनमा सरकार र सम्बन्धित निकायले यदि सुनेन भने त्यस पश्चातको योजना यहाँहरूको के छ? नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी धनुषाको मिथिला नगरपालिकामा छौँ र मिथिला नगरपालिकाको ढल्केबरमा छौँ र यहाँ चाहिँ चरणबद्ध रूपमा यहाँ चाहिँ चक्का जाम गर्ने कार्यक्रम थियो। 11 बजे कार्यक्रम थियो भने 11:30 त्यो कार्यक्रम समापन भएको छ भने जसरी चाहिँ विभिन्न स्थानहरूमा ट्रमा सेन्टर निर्माण गर्ने भनेर भनिएको थियो र मध्य प्रदेशको सिराहा जिल्लाको लाहानमा भनिएको छ कि ट्रमा सेन्टर निर्माण त्यहाँ गरिन्छन् भनेर, तर यहाँको स्थानीय र सँगसँगै स्थानीय सरकारले पनि घोर विरोध गरिएको छ भने ट्रमा सेन्टरको निर्माण चाहिँ अरू कुनै ठाउँमा नभएर मिथिला नगरपालिकामा निर्माण हुनुपर्छ भनेर यहाँ चाहिँ आन्दोलन गरिराख्नु भएको छ भने हिजो राति मसाल जुलुस पनि निकालिएको थियो र भनिएको छ कि चरमबद्ध रूपमा हामी यो आन्दोलनलाई अझै काडा बनाउँछौँ भनेर भनिराख्नु भएको छ। र यही सन्दर्भमा हामीले यहाँको मिथिला नगरपालिकाको मेयरज्यूलाई हामीले जोड्ने प्रयास गरेका छौँ। स्वागत छ मेयरज्यू।
ल धन्यवाद।
खास गरेर तपाईँहरूले जुन विरोध गरिराख्नु भएको छ, यो विरोध के को लागि?
यो विरोध यहाँ समाजको परिकल्पना गरेको 2076-77 सालमा यो राजमार्गमा यो ट्रमा सेन्टर बनाउनु पर्छ। यो राजमार्गहरूमा धेरै एक्सिडेन्ट हुन थाल्यो। त्यो बेलामा यो राजमार्गमा 3 ठाउँमा, एउटा बर्दघाट, लम्कीचुहा र ढल्केबरमा जुन सरकारले परिकल्पना गरेको र त्यसमा योजनाबद्ध रूपमा खर्च पनि भएको र यो 3वटा ठाउँलाई एकदम व्यवस्थित सुविधाजनक ट्रमा सेन्टर बनाउँछु भन्ने सरकारको बजेट पनि विनियोजित गरेको। 78-79 तपाईँको 20 करोड रुपियाँ बजेट पनि विनियोजित गरेको, 80-81 2 करोड रुपियाँ विनियोजित गरेको र त्यही दरमियानमा हाम्रो केही यहाँ स्थानीय सरकारले गर्नुपर्ने दायित्व केही ढिलो भएको जग्गा प्राप्ति गर्ने चरणमा र अहिले आएर त्यो स्थानीय सरकारले पनि ट्रमा सेन्टरको नाउँमा नै यो ज्येष्ठ 5 गते को क्याबिनेटले सरकारको नाउँमा जग्गा प्राप्त गराइदिएछ र त्यसको लाल पूर्जा पनि हामीले ट्रमा सेन्टरको नाउँमा प्राप्त भइसकेको जानकारी पनि म गराउन
छाता तपाईँ चाहिँ नलगाउनुहोस् त, उहाँ स्थानीय सरकारको मेयर हुनुहुन्छ, कृपया छाता नलाइदिनु।
अनि जग्गा प्राप्ति भइसकेको हो, लाल पूर्जा पनि बनिसकेको हो र अहिले जग्गा प्राप्ति भइसकेपछि जुन राजनीति चलखेल भयो, स्वास्थ्य मन्त्रीबाट यो श्रावण 19 गते जुन वक्तव्य संसदमा दिनुभयो कि मध्य प्रदेशको ट्रमा सेन्टर लाहानमा बनिनेछ, त्यसका विरुद्धमा हामी आन्दोलित भएका छौँ। यहाँको स्थानीय सरकार पनि आन्दोलित भएका छन्। स्थानीय सरकारलाई पनि गुमराहमा राखेर जुन किसिमले सरकारले निर्णय गरेको छ त्यसका विरुद्धमा आम जनता, सम्पूर्ण यहाँका पत्रकार महोदय, विद्यार्थी, युवा, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू सहितको आम भेला भएर एउटा सङ्घर्ष समिति, सर्वदलीय सङ्घर्ष समिति गठन गरेर हामी चरणबद्ध रूपमा यसको ज्ञापन पत्र पनि हामी सिडिओ कार्यालयमा दिइसकेका छौँ। हामीले 7 दिनको कार्यक्रम के के गर्ने त? पहिलो दिन सिडिओ कार्यालयमा ज्ञापन पत्र दिने, दोस्रो दिन हामीले पत्रकार सम्मेलन गर्ने, तेस्रो दिन हामी शान्तिपूर्ण कोण सभा गर्ने।
आज आन्दोलनको कयौँ दिन हो?
आज पाँचौँ दिन हो। आज पाँचौँ दिनमा हामी आएर बाध्य भएर सरकारले नसुनेको हुनाले हामी बाध्य भएर आधा घन्टा चक्का जाम गरेको छौँ।
अझै पनि सरकारको तर्फबाट कोही पनि वार्तामा आउनु भएको छैन।
अहिलेसम्म हामीलाई जानकारीमा त्यस्तो कुनै माध्यमबाट, कुनै कहीँबाट जानकारी हामीलाई आएको छैन। अरू सामाजिक सञ्जालहरूमा विभिन्न किसिमको टिका टिप्पणीहरू आएको छ। सरकारको जिम्मेवार व्यक्तिले आफ्नो सामाजिक सञ्जाल मार्फत, तर आधिकारिक रूपमा हामीलाई कुनै जानकारी नहुनाले हामी चरणबद्ध रूपमा आन्दोलितै छौँ भन्ने हजुरहरू मार्फत हामी जानकारी गराउन चाहन्छौँ।
ठिक छ। खास गरेर जुन ट्रामा सेन्टरको लागि जुन सङ्घर्ष गरिराख्नु भएको छ, यहाँहरूले जसरी निर्माण गर्नुपर्छ भनेर भनिराख्नु भएको छ, त्यसमा दुई मतको कुरो होइन, निर्माण गर्नुपर्छ। किनभने धेरै जसो ठाउँमा अस्ति मात्रै आन्दोलनको क्रममा एकजना 12 वर्षीय बालकलाई इँटाले प्रहार गर्दाखेरि उहाँलाई उपचारको लागि हामीले हेलिकप्टर भन्छ स्काई ट्रक मार्फत हामीले काठमाडौँ पठाएका थियौँ। सायद त्यति बेला त्यो खर्च सायद सरकारको जोगिन्थ्यो होला, त्यो ट्रमा सेन्टर कहीँ कतै नजिकमा भइदिएको भए। तर ट्रमा सेन्टर निर्माण गर्नुभन्दा पहिला विभिन्न प्रादेशिक अस्पतालहरू छन्, विभिन्न सरकारी अस्पतालहरू छन्, त्यो त व्यवस्थित हुन सकेको छैन भने के सरकारले यो गरिदिन्छन् त?
होइन, हजुरले उठाएको कुरो कोही मैले जवाब दिन खोजिरहेको छु। यो महेन्द्र हाइवेमा सबभन्दा बढ्ता यो मध्य प्रदेशमा एक्सिडेन्ट हुने यो बिचको
पूर्व पश्चिम राजमार्ग,
यो किनभने हामीसँग मात्रै डाटा होइन, यो हाम्रो सुरक्षा निकायको पनि डाटामा देखिएको छ। यो हामी मिड पोइन्टमा पनि छौँ, यो राजधानीको केन्द्र बिन्दुमा पनि हामी राजधानीको केन्द्र बिन्दुमा छ। यहाँ ट्रमा सेन्टर बन्यो भने हाम्रो पूर्वको प्रदेशका मान्छेहरूले पनि उपभोग गर्न सक्छ, पश्चिमका मान्छेहरूले पनि उपभोग गर्न सक्छ।
सेन्टरमा भएको हुनाले
र सेन्टरमा भएको हुनाले र बढ्ता एक्सिडेन्टल केसहरू यहाँ आएको हुनाले अर्को एउटा यो जनकपुरदेखि काठमाडौँको एउटा बीपी राजमार्गको पनि केन्द्रबिन्दु भएको हुनाले यहाँ अति उपयोग हुन्छ भनेर लागेर नै नेपाल सरकारले 76-77मा कल्पना गरेर यो अगाडि बढाएको यो ट्रमा सेन्टरको कुरो आज आएर यो सरकार आफूलाई दुई तिहाईको सरकार भन्छ, तर आम जनताको भावना अनुरूप जानुपर्ने हो, तर त्यसको विपरीतमा गएर जुन किसिमले निर्णय लिएको छ त्यसको विरुद्धमा हामी आन्दोलित भएको छौँ। यो पुरै हाम्रो यो मिथिला नगरपालिकाको मात्रै समस्या होइन, यो मध्य प्रदेशको समस्या भएको हुनाले, मध्य प्रदेशको केन्द्र बिन्दु भएको हुनाले यहाँ हुनु अति आवश्यक छ, हुनैपर्छ भन्ने सम्पूर्ण जनमानसमा यो एक किसिमको एउटै भोइस छ। त्यसले गर्दाखेरि यो आन्दोलन यहाँसम्म आज सचेत भएर यहाँसम्म आइपुग्यो।
खास गरेर आन्दोलनको 6 दिन भोलि हुन जान्छन्, भोलिको चाहिँ यहाँहरूको के कार्यक्रम रहेको छ?
हामी भोलि 11 बजेदेखि 12 बजीसम्म चक्काजाम गर्छौँ, क्रम बढ्दै जान्छ।
यो क्रमशः बढाउँदै जानुहुन्छ।
हामी पर्सि
यदि 7 दिनमा सरकार र सम्बन्धित निकायले यदि सुनेन भने त्यस पश्चातको योजना यहाँहरूको के छ?
28 गते बिहान 8 बजे यस सङ्घर्ष समितिको मिटिङ गरेर योभन्दा पनि सशक्त आन्दोलन हामी का कार्यक्रमहरू लिएर आउँछौँ भन्ने हजुर मार्फत म जानकारी चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूले पक्कै पनि सुनिसक्नु भएको छ। अहिले स्थानीय सरकारको मेयरज्यू हुनुहुन्थ्यो उहाँ, र खास गरेर यहाँको स्थानीयवासीहरूसँग पनि हामी केही प्रतिक्रिया लिन चाहन्छौँ। खास गरेर अहिले जुन ट्रामा सेन्टरको विभिन्न कुरोहरू चलिरहेको छ, मध्य प्रदेशको सिराहा जिल्लामा निर्माण गर्ने भनेर जुन भनिएको छ र अहिले ढल्केबरमा निर्माण गर्नुपर्छ भनेर भनिरहेका छन्, खासमा यहाँको भनाइ के छ यसमा? के छ? कोही बोल्नुहुन्छ?
खास गरी ढल्केबरमा ट्रमा सेन्टर हुनुपर्छ भनेर हाम्रो भनाइ छ। यो किन 2060 सालदेखि नै हामीले यहाँ लागू भिडेको छ। त्यसपछि त्यो राजेन्द्र महतो त्यतिखेर स्वास्थ्य मन्त्री हुनुहुन्छ, त्यतिखेर नि भन्नुभएको थियो। त्योदेखि
तपाईँ राष्ट्रिय मुक्ति पार्टीको मान्छे हुनुहुन्छ? तपाईँ कहाँको मान्छे हुनुहुन्छ, कुन पार्टीको?
म कुनै पार्टीको मान्छे होइन। म यहाँदेखि 2060 सालदेखि यहाँ त काठमाडौँसम्म पनि हामीले पुगेको छु ट्रमा सेन्टरका लागि। कसरी हुन्छ हामी सबै लागेर परेर यो ट्रमा सेन्टर ढल्केबरमा हाम्रो हुनुपर्छ।
हस् हस्।
न।
खास गरेर के छ यहाँको भनाइ के छ? एउटै हो। अझै कोही बोल्न चाहनुहुन्छ? के छ खासमा जुन ट्रामा सेन्टरको जुन कुरो चलिरहेको छ, के छ त्यसको निर्माण यही ढल्केबरमा भइदिनुपर्छ कि के छ?
म एउटा स्वास्थ्यकर्मीको नाताले पनि यसमा म अलिकता
ल, अहिले हामीहरूको माझमा स्वास्थ्यकर्मी नै हुनुहुन्छ र स्वास्थ्य रिलेटेड कुरो भइरहेको छ, ट्रामा सेन्टर निर्माणको कुरो भइरहेको छ, र के छ यहाँको भनाइ? यहाँको शुभ नाम पहिला भनिदिनु होला।
एकदम मेरो नाम पशुपति महतो, म masters of medical laboratory technologist है। म पहिला पोखरामा काम गर्थेँ, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा, हाल बर्दिवास शुभ स्वस्तिक अस्पतालमा कार्यरत छु। वास्तवमा भन्नुपर्दाखेरि यहाँ चाहिँ नि यो जुन मिथिला नगरपालिका छ, यो एउटा चाहिँ नि मध्य प्रदेशको राजधानीको प्रवेश बिन्दु, प्रवेशद्वार पनि भन्छ ढल्केबरलाई। यो प्रवेशद्वार पूर्व पश्चिम महेन्द्र राजमार्गकोमा पर्ने भएको हुनाले यो भेगमा मध्य प्रदेशमा जनसङ्ख्याको हिसाबले पनि नेपालको सबभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने ठाउँ र त्यसमा पनि गाडीको चाप पनि धेरै भएको ठाउँ भएको हुनाले यहाँ चाहिँ नि एक्सिडेन्टका केसहरू धेरै हुने गर्छन् र त्यसैलाई आधार मानेर नेपाल सरकारले पहिला नै ढल्केबरमा, मिथिला नगरपालिकाको ढल्केबरमा चाहिँ नि ट्रमा सेन्टर निर्माण गर्ने भनेर अघि नै यहाँले सुनिसक्नुभयो। स्थानीय सरकारको प्रमुखले पनि भन्नुभयो 74 सालमा नै नीति तथा कार्यक्रममा ट्रमा सेन्टर मिथिलामा निर्माण गर्ने भनेर घोषणा गर्नुभयो। त्यसपछि 79-80 को बजेटमा 20 करोड, त्यसपछि 81-82 को बजेटमा 2 करोड, त्यसपछि अहिलेको वर्तमान दुई तिहाईको सरकारले पनि
यस्तो यो फेरबदल गरिरहनु यो कतै राजनीतिक चलखेल त होइन?
होइन, अहिले फेरबदल भन्दा पनि हजुरको अहिलेको सरकारले नै हो यो ट्रमा सेन्टरको नाममा यो मन्त्री परिषद, वर्तमान मन्त्री परिषदले नै 4 बिघा 3 धुर जग्गा चाहिँ नि पास गरेको हो मन्त्री परिषदको निर्णयबाट। भर्खर 2 महिना अगाडि मिथिलामा ट्रमा सेन्टर बन्ने भनेर जग्गा प्राप्तिको निर्णय गर्ने, अनि एउटा मन्त्रीको चाहिने लैलैमा लागेर चाहिने ट्रमा सेन्टर सार्ने, हामी अन्त नबनोस् भन्दैनौँ, बनाउनुहोस्, तपाईँ जिल्लै पछि ट्रमा सेन्टर बनाउनुहोस्, तर भएको जुन एउटा निर्णय छ त्यसलाई चाहिने मास्न पाइँदैन, सार्न पाइँदैन, यहाँ जनताको स्वास्थ्यको अधिकारलाई खोस्न पाइँदैन। अघि हजुरले भने जस्तै यहाँ सानो दुर्घटना भयो भने काठमाडौँ जानुपर्ने, त्यो दिन चाहिने नआओस् भनेरै सरकारले यहाँ चाहिने ट्रमा सेन्टर बनाउने भनेको छ।
हस्, धन्यवाद।
Thank you.
पक्कै पनि यहाँले सुनिसक्नुभयो, हामीले चिकित्सकज्यूलाई नै जोड्न प्रयास गऱ्यौँ भने यहाँको स्थानीयवासी र स्थानीय सरकारलाई समेत हामीले जोड्यौँ। र यो जुन चाहिँ आन्दोलन भइरहेको छ चरमबद्ध रूपमा, यो चाहिँ बिस्तारै अझै चाहिँ बढाउने जुन भन्नुभएको छ, आज आधी घन्टाको लागि चक्काजाम गरिएको थियो भने भोलि चाहिँ एक घन्टाको लागि 11 बजेदेखि 12 बजेसम्मको लागि चक्काजाम गर्ने भनेर भन्नुभएको छ। अब हेर्न यो बाँकी छ यो सरकारले कस्तो खालको निर्णय लिन्छन्, या त जुन निर्णय लिनुभएको छ त्यसमा चाहिँ केही फेरबदल हुन्छ या के हुन्छ, त्यो चाहिँ पक्कै पनि हेर्न बाँकी छ। अहिलेको लागि यति नै। म प्रवेश शाहको नमस्ते, जय नेपाल।